भगवान्ले यति राम्रो जिन्दगी दिनुभएको छ हैन, हात खुट्टा छन् हैन, जे गरेर पनि खान सकिन्छ जिन्दगीमा। त्यो भएर चाहिँ अब दुःख आयो भनेर चाहिँ आत्तिन हुँदैन र सुख आयो भनेर चाहिँ मात्तिन चाहिँ हुँदैन के। कहाँनिर गएर आफै चिप्लिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन के। कोही मान्छेले चाहिँ जानी जानी म खाल्टोमा पर्छु भनेर चाहिँ हिँडेको हुँदैन के। त्यो भएर चाहिँ
अब त्यो चाँदै पाराले भातै हान्नुपर्ने फेरि हैन। मैले के भन्थेँ भने नानी जापानमा
जहाँ गए पनि
मासु भातै क्या हो भन्नुभयो नि त,
आएपछि
एकछिन जोस आउँछ, अब चाहिँ म गर्छु, अब चाहिँ म गर्छु भन्छु, सक्दै सक्दिनँ।
सकिँदैन है।
धेरै कोसिस गरेँ, सक्दै सक्दिनँ म, या अब के गर्नु, यस्तै हो।
यस्तो कुनै खानेकुरा छ जुन चाहिँ जति गरे नि छोड्नै नसक्ने कि?
अब यस्तो हो तपाईँहरू नि अब जस्तै केटी मान्छे भइसकेपछि अमिलो पिरो भन्ने कुरा त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, कति नै मनपर्छ भन्ने कुरा।
धेरै पछि समीक्षा मिडियामा आउनु भएको छ, फर्स्टमा त स्वागत छ होइन।
धेरै धेरै धन्यवाद।
सो कस्तो नर्भस लागेको भएको थियो कि थिएन आज हुन्छ नि यति धेरै मिडिया होइन, यति धेरै ग्याप पछि?
अब नर्भस त भइ नै हाल्छु, किनभने धेरै नै ग्याप थियो नि त, अनि यसरी बोल्ने बानी पनि थिएन कि मेरो, त्यही भएर हल्का हल्का नर्भस थिएँ, तर छैन अहिले चाहिँ।
अहिले बानी भयो।
त्यस्तो बानी नै भयो त नभनौँ, ठिकै।
सो आज हामीले भेटेको इभेन्टको थाहा नै छ, तपाईँ अब प्रोग्रामको लागि भनेर अमेरिका जाँदै हुनुहुन्छ होइन।
हजुर।
सो कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ अस्ट्रेलिया त धेरैचोटि गइसक्नु भएको छ, अस्ट्रेलिया धेरै र फर्स्ट टाइम अमेरिका छ होइन।
एकदम धेरै एक्साइटेड छु अमेरिका चाहिँ। म यही सेप्टेम्बर 23बाट चाहिँ मेरो प्रोग्राम छ, जस 1.5 महिनाको बसाइ हुन्छ, अनि धेरै नै एक्साइटेड छु म जानको लागि।
होइन यस्तो हुन्छ नि, सबैजना हुन्छ नि प्रायःको चाहिँ ड्रिम भनेकै अमेरिका जाने हो कि। हामी चाहिँ होइन कलेज सक्यो अब कहाँ अप्लाई गर्ने भनेर अमेरिका हुन्छ कि। यदि सिङ्गर नभइदिएको भए चाहिँ यस्तो कुनै कन्ट्री जाने जस्तो थियो कि थिएन?
सिङ्गर नभएको भए चाहिँ मेरो चाहिँ सानोमा चाहिँ ड्रिम के थियो भने जापान चाहिँ एकदम धेरै मन पर्थ्यो कि मलाई। यहाँभन्दा अघिल्लो एउटा कुन इन्टरभ्यूमा भनेको थिएँ मैले, जापानमा हुन्थ्यो होला सायद।
जापानमा के गर्दै हुनुहुन्थ्यो होला?
काम गर्दै के गर्ने,
जापानमा त एकदमै गाह्रो छ भन्छ नि त होइन काम।
गाह्रो त अब जहाँ पनि गाह्रो हुन्छ कि, नेपालमा नि गाह्रो छ, काम गरेर खानलाई सबै ठाउँमा गाह्रो छ। त्यो भएर
अमेरिकाको लागि चाहिँ कतिको के छ अब हुन्छ नि?
तयारी भइरहेको छ। अब तयारी भइरहेको छ। अमेरिका जानुभन्दा अगाडि पनि मेरो दुईवटा देश छ, न्युजिल्यान्ड र युकेमा। तिजमा चाहिँ न्युजिल्यान्ड र युकेमा आउँछु, त्यसपछि चाहिँ म नेपाल आएर अमेरिका जान्छु।
तिज भन्ने बित्तिकै हुन्छ नि सबैजना चाहिँ वेटिङमा हुन्छ कि समीक्षाको गीत कहिले आउँछ होइन। एकचोटि त के पनि न्युज आएको थियो भन्दा बिचमा समीक्षाले एक दिनमा 7-8वटा गीत 12वटा गीत गायो भनेर आइरहेको थियो कि। त्यो मोमेन्ट अलिकति भनिदिनुहोस् न।
त्यो 12वटा सुन्नुभएको चाहिँ गलत हो, 12वटा त मैले गाउन सक्दिनँ, जो 7वटासम्म चाहिँ गीत गाएको छु मैले दिनमा चाहिँ। अनि रह्यो तिजको गीत चाहिँ अब मेरो आफ्नै युट्युब च्यानलबाट चाँडै नै आउँदैछ, केटी हो जिन्दगी यति हो। यसपालिको तिजमा एकदम धेरै अब हेरौँ होइन, अब हामीले राम्रो कोसिस गरेका छौँ, गीत पनि एकदम राम्रो बनेको छ। हाम्रो केम सेन्चुरी दाईको सङ्गीत अनि रमेश दाईको चाहिँ शब्द रहेको गीत, मेरो आफ्नै आवाज। अनि अब नाच्न नि अलिअलि नाचेकी छु म, त्यो मोडल पनि राखेको छु 3जना, तर अलिअलि नाचेको छु, त्यस्तो धेरै नाचेको चाहिँ छैन।
आफै नाच्नु भएको छ? ऊ भनेपछि धेरै ग्यापपछि हामीले तपाईँको डान्स पनि हेर्न पाउने भयो।
धेरै ग्याप त नभनौँ, त्यहाँभन्दा अगाडि चाहिँ मेरो युट्युब च्यानलबाट छड्के गलबन्दी सिरमा सिरबन्दी हजुरहरूले एकदम धेरै मन पराइदिनु भएको थियो, त्यसमा पनि म नाचेको छु। त्यसपछि चाहिँ यो काम गरेको मैले चाहिँ।
ओके, अमेरिका त अब एक्लै जाने होइन होला तपाईँ होइन?
हजुर, एक्लै होइन।
शिव दाई पनि?
कतिौँ तिज भयो यसरी बाहिर मनाउनु थाल्नु भयो तपाईँले?
हजुर?
कतिौँ तिज भयो जस्तो नेपालमा नमनाउनु भएको चाहिँ?
यस्तो छ, जस प्रायः जसो तिजमा चाहिँ बाहिर नै हुन्छु म। पोहोर साल चाहिँ नेपालमै थिएँ होला सायद, नत्र भने प्रायः जसो चाहिँ विदेशमै भइरहेको हुन्छ तिज चाहिँ।
ओके, शिव दाई पनि अब तपाईँहरू दुईजना अमेरिका जाँदै हुनुहुन्छ।
शिव दाइलाई पनि इन्ट्री गरौँ हामी है।
नमस्ते।
दाइ खुसी कि प्रोग्राम अमेरिकामा हुँदैछ भनेर खुसी कि समीक्षा पनि जाँदैछ नै भनेर?
अब तपाईँले भनेको दुइटै प्रश्नको एन्सर दिन्छु ल। खुसी के कारणले भने संसारको अत्यन्तै महाशक्तिशाली राष्ट्र अमेरिका, जहाँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, जसले नेपाली सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ र हामीले पर्फर्म गर्ने, हामीले प्रस्तुत गर्ने सङ्गीतलाई झन् धेरै माया गर्नुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ र उहाँहरूको सामुन्नेमा फेरि पनि साङ्गीतिक प्रस्तुति दिन जाँदैछु, जाँदैछौँ र एकदम त्यो कुराले एकदमै खुसी छ, खुसी छु। र समीक्षासँग खुसी किन छु भने मैले नेपाली सङ्गीतमा व्यावसायिक गायन गरेको लगभग 21 वर्ष पुरा भएछ अस्ति।
शिव अब सुन्नुहोस् शिव परियारको स्वरमा यो गीत भनेर बजाउँदाखेरि पनि अँ भनेर सुनेको गीत चाहिँ फेवातालमा साइली होइन। अनि अब 21 वर्ष पछाडि फेरि म फेवातालमा साइली गाउनलाई जाँदैछु। अनि मभन्दा नितान्त पछिल्लो जेनेरेसनमा आउनुभएका धेरै गायिकाहरू मध्येको एक गायिका चाहिँ समीक्षा अधिकारी बहिनी हुनुहुन्छ। र आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भने नयाँ नयाँ जेनेरेसनको कलाकारबाट पनि नयाँ नयाँ कुराहरू सिक्ने, धेरै कुराहरू उहाँहरू चाहिँ टेक्नोलोजीमा हुन्छ नि, दैनिकीमा आफूलाई कसरी चाहिँ मार्केटिङ गर्ने, आफूलाई कसरी अपडेट राख्ने भन्ने कुरामा चाहिँ उहाँहरू अलिकति अगाडिको जेनेरेसनभन्दा चाहिँ अलिकति फास्ट नै हुनुहुँदो रहेछ। अनि त्यो कुराले पनि अनि दुईवटा जेनेरेसन भयो नि त मञ्चमा। अनि त्यो रमाइलो पनि हामीले अस्ट्रेलियामा पनि त्यो सँगसँगै स्टेज सेयरिङ गऱ्यौँ, एकदम रमाइलो भयो। जापानमा पनि एकदमै रमाइलो भयो र अमेरिकामा पनि यसपालि धुमधडाका गर्ने योजना छ।
रमाइलो हुनेछ।
त्यो कारणले पनि दुइटै कारणले खुसी छु म।
शिव दाईलाई एउटा सोध्न मन लाग्यो, समीक्षाजीलाई कहिलेदेखि नोटिस गर्नुभएको थियो तपाईँले? कुन गीतबाट चाहिँ नोटिस गर्नुभएको थियो तपाईँले उहाँलाई?
अब टु बी अनेस्ट भन्ने हो भने मैले समीक्षासँग जहिले पनि कुरा गर्दाखेरि भन्छु, अब यो अफ एयर अन एयर दुइटै अवस्थामा समीक्षाको एउटा युट्युब इन्टरभ्यू आएको थियो, जुन इन्टरभ्यूमा चाहिँ समीक्षाले दुईतिर कपाल बाँधेको अनि आकाशे रङको सर्ट लाएको र निलो फ्रक लाएर एकदम
त्यो ड्रेसमा चाहिँ हजुर झोकिनु भएछ।
भने
कुन थियो त्यो ड्रेस?
त्यस्तै टाइपको वाइट है।
व्हाइट कलरको सर्ट थियो अनि
जे होस् स्कुल ड्रेस, स्कुलको ड्रेसमा थियो है।
हजुर
म स्कुल भन्ने बित्तिकै आकाशै निलो थियो होइन। त्यसमा बहिनीले इन्टरभ्यू दिएर गीत पनि गाउनुभएको थियो। अनि म चाहिँ एउटा सङ्गीतको साधक कलाकार, गीत गाउने, गीत प्रस्तुत गर्ने गायक मात्रै नभएर गायक कम साधक ज्यादा के। त्यो कारणले गर्दाखेरि मैले चाहिँ भित्रबाट चाहिँ के सोचेँ भने ओहो यो त कस्तो मिठो स्वर, यो प्राकृतिक रूपमा यति मिठो स्वर छ भने यो सम्बन्धित इन्टरभ्यू दिने मान्छेले त्यतिखेर त चिनेको थिएन नि त, अब को आउँछ आउँदैन पनि थाहा थिएन। यो प्रतिभावान बहिनीले चाहिँ साँच्चीकै एउटा राम्रो गुरु पाएर यो आवाजलाई साध्न पाउनुभयो भने नेपाली सङ्गीतले एउटा राम्रो आवाज पाउन सक्छ है भनेर मेरो मनैभित्र मनैसँग मनैले गरेको संवाद थियो त्यो। तर अब 2024देखि चाहिँ अब स्टेज नै अब समीक्षाले त अहिले त खाइसक्नुभयो।
सो मनको संवाद रियलमा चाहिँ कहिले संवाद हो तपाईँहरूको? कस्तो संवाद थियो पहिलो?
रियलमा चाहिँ हाम्रो त्यही अस्ट्रेलियाकै अब भेटघाट स्टुडियोमा आउँदा जाँदा भेटघाट हुने क्रम त छँदै थियो।
भेटघाट त भएको
म रेकर्डिङ सकेर ठक्क निस्किने बेलामा समीक्षा बहिनी बसिराखेको थियो, दाइ नमस्ते, के छ बहिनी आरामै हुनुहुन्छ? ठिक छु दाइ, मेरो यस्तो रेकर्डिङ छ। ए हो, म पनि अब सकेर निक्ले अब बहिनी, फेरि भेटौँला, बाई बाई भनेर यसरी हामी भेट्थ्यौँ।
दाइ एक्टिङ।
तर कस्तो भयो भने अब यो हामीले चाहना गरेर पनि होइन, कसैले पूर्व योजना गरेर पनि होइन, यो तीन त्रिलोक 14 भुवन पृथ्वी जल अग्नि वायु आकाश होइन, यो पञ्चमहाभूतले जुराएको। म अस्ट्रेलिया गएको अर्कै कार्यक्रममा हो, उहाँ जानुभएको अर्कै कार्यक्रममा हो, तर त्यहाँ समयले यस्तो सम्यक बनायो कि विश्वको एकदमै ग्रेट भेन्यू, अत्यन्त महँगो र एकदमै सिटीको मुटु मुटुमा रहेको तीनवटा भेन्यूमा चाहिँ हामीले सँगै कार्यक्रम प्रस्तुत गर्ने मौका पायौँ, जहाँ चाहिँ हामी चाहेर पनि उभिन सक्दैनौँ, हाम्रो ल्याकत हाम्रो औकातले पुग्दैन। त्यस्तो ठाउँमा मेलबर्नको मुटुमै हामीले इभेन्ट गरेका छौँ, क्यानबेराको चाहिँ स्टेज 88 भन्ने भेन्यूमा गरेका छौँ, त्यस पछाडि एडिलेडको त्यस्तै भेन्यूमा गरेका छौँ, जुन चाहिँ विश्व प्रसिद्ध भेन्यूहरूमा पर्छ। त्यहाँबाट सुरु गऱ्यौँ। त्यहाँबाट सुरु गरेपछि हाम्रो चाहिँ राम्रो म्यासेज चाहिँ अमेरिका गएछ। शिव परियार र समीक्षा अधिकारी इभेन्टमा भयो भने एउटा नितान्त नयाँ जेनेरेसनको आर्टिस्ट र एउटा चाहिँ अब ओल्ड जेनेरेसनको आर्टिस्ट भनौँ न। अब हामी पछाडिको जेनेरेसन आएपछि त हामी त अब ओल्ड नै जेनेरेसनको भयो भने ओल्ड जेनेरेसनको आर्टिस्ट को कम्बाइनेसन राम्रो हुन्छ भन्ने म्यासेज गएपछि अनि हामीलाई 3Eबाट चाहिँ पर्फर्मको लागि अफर आएको हो।
ओके, समीक्षा चाहिँ अघि उहाँले भन्नुभयो नि तपाईँको त्यो क्लिप याद छ भने I think धेरै अडियन्सलाई थाहा छ होला तपाईँको त्यो क्लिप हुन्छ नि, दुईचोटि बाटेर त्यो स्कुल ड्रेसमा तपाईँले गाउनुभएको। अहिले त्यो क्लिप हेर्दाखेरि चाहिँ के लाग्छ?
कतिको इन्जोय गर्नुहुन्छ?
एकदम हेरिरहेको हुन्छु मैले सानो सानो बेलाको त्यो इन्टरभ्यूहरू धेरै नै छ नि त मेरो। अब त्यही ड्रेसबाटै धेरैजनाले मलाई वाच गर्नुभएको थियो अनि हेरिरहेको हुन्छु मैले सर्च गरेर। अहिले टोटल्ली लुक्समा चाहिँ अलि डिफ्रेन्ट छ होला पहिला र अहिलेमा। पहिला चाहिँ अलि दुब्लो थिएँ, अहिले चाहिँ अलि मोटाएँ। अहिले चाहिँ त्यस्तै हुन पाए नै हुन्थ्यो नि, मतलब के त्यो लुक्स अनुसार के दुब्ली थिएँ नि त, अहिले त अब यस्तो मोटाइरहेको छु।
केही छ तपाईँले डाइट गरिराख्नु भएको?
कतिजना अडियन्सले चाहिँ भन्नुहुन्छ कि कति राम्री भएको समीक्षा है, त कमेन्ट आउँछ कि के खानुहुन्छ तपाईँले?
किनकि
के खाँदिनँ मैले, तर त्यो अब उहाँहरूको हेर्ने नजर आँखा राम्रो हो भनौँ न, जसले राम्री भन्नुहुन्छ नि।
होइन त शिव दाइ, एकदम राम्री छैन त समीक्षा अहिले?
के भन्नुभएको थियो हजुरले?
ए डाइटको लागि केही गर्दै हुनुहुन्छ कि? किनकि पहिला जस्तै दुब्लो हुन चाहन्छु भन्ने इच्छा व्यक्त गर्नुभयो नि त।
एकछिन जोस आउँछ, अब चाहिँ म गर्छु, अब चाहिँ म गर्छु भन्छु, सक्दै सक्दिनँ।
सकिँदैन है।
धेरै कोसिस गरेँ, सक्दै सक्दिनँ म।
यस्तो कुनै खानेकुरा छ जुन चाहिँ जति गरे नि छोड्नै नसक्ने कि?
या अब के गर्नु, यस्तै हो। अब यस्तो हो तपाईँहरू नि, अब जस्तै केटी मान्छे भइसकेपछि अमिलो पिरो भन्ने कुरा त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, कति नै मनपर्छ भन्ने कुरा। त्यो भएर अब अमिलो पिरो चाहिँ मैले धेरै नै खान्छु, चटपटे, पानीपुरी।
चटपटे।
दाइ केही मैले भने नि अघि समीक्षा दिन प्रतिदिन राम्री हुँदै गइरहेको छिन्, ग्लो फेसमा।
अब यो सो बिजनेसमा दुईवटा प्रकारको क्यारेक्टर चल्छ कि,
सुन्दैन कि भाइ, सुनाउन भनेको।
एउटा चाहिँ एकदमै फोटोजेनिक होइन, हेर्ने बित्तिकै मसक्क मस्किने, आहा कस्तो राम्रो है भन्ने। एउटा चाहिँ म जस्तै हेर्ने बित्तिकै अलिकति फाइट खेल्न आइहाल्छ कि होइन।
बरु मलाई दुब्लाउने टिप्स दिनु न हजुरहरूले छ भने।
दाइ टिप्स,
कति केजी मोटाउनु भयो लास्ट टाइम?
ल शिव दाइले दिनु न। ए ल
लास्ट टाइम अहिले त कति 61 त्यस्तै छु होला, 60 61 जति छु होला।
दाइ टिप्स केही समीक्षालाई दुब्लाउने?
पुरै झर्छ यार।
होइन, अब मैले त के टिप्स, यो अब केटा मान्छेलाई भएको भए त मैले टिप्स दिन मिल्थ्यो, केटी मान्छेलाई दिने टिप्स फेरि मसँग छैन।
हजुर
तर दाइले चाहिँ एकदम हेल्दी खानु हुँदो रहेछ। मैले चाहिँ दाइको खाना जस जापानबाट चाहिँ थाहा पाएको कि दाइले
टिप्स किन पनि नदिएको हो भने जापानमा 7-8 दिन बस्दाखेरि मैले झोल खानेकुरा मात्रै खाएँ,
एकदम खानै खाएको देखिनँ दाइले मैले।
सुप के सुप मात्रै। अनि अब भनौँ है वास्तविक कुरा, नानीलाई चाहिँ फेरि अब त्यो चाँदै पाराले भातै हान्नुपर्ने फेरि होइन। मैले के भन्थेँ भने नानी जापानमा आएपछि जापानको फुडहरू पनि ट्राई गर्नुपर्छ।
जहाँ गए पनि।
नेपालमा त म पनि पहिला 2009मा मेरो विदेश यात्रा सुरु भएको हो, त्यति बेला म पनि भातै खान, त्यो अरू खान नआउने, अरूको स्मेलहरू मन नपर्ने, सायद उसलाई अहिले त्यस्तै भएको छ होला। अनि म चाहिँ एकदमै अब त्यो ह्याबिचुअल भइसक्यो नि त, अब म चाहिँ भातै खानुपर्छ भन्ने सिद्धान्तमा छैन, बाँच्नको लागि, बाँच्न सक्नको लागि जे पनि खाइन्छ भन्ने हो। अनि मैले चाहिँ 7-8 दिनको बसाइमा सुप मात्रै खाएँ, झोल मात्रै खाएँ क्या लिटरली। उहाँ बहिनी छक्क पर्नुभयो। अनि सँगसँगै प्रश्न पनि गर्नुहुन्छ, दाइ कसरी, म त हेर्नु न कस्तो, म त मोटाइसकेँ के दुब्लाउनु पर्ने हो। हो बहिनी, त्यसो भए झोल खाउँ न त। खानै सक्दिनँ, म त भातै खानुपर्छ। जापानिज भात फेरि यति खाएपछि अगाउने हुन्छ कि, त्यो चामल अर्कै प्रकारको हुन्छ, स्टिकी राइस होइन, त्यस्तो खालको।
हजुर
अब यो यसरी हिँड्दाखेरि रमाइलो किस्साहरू छ होइन। अब अघि नै शिवदाईको त म छोरी हो भनिसक्नुभयो। अब एउटा हिसाबले सँगसँगै एउटै उमेरको मान्छेसँग हिँड्दाखेरि चाहिँ अर्कै खालको एउटा रमाइलो हुन्छ क्या, मतलब हाँस्ने जिस्किने रमाइलो गर्ने हुन्छ। अब आफूभन्दा एकदमै एउटा सानो एजको मान्छेसँग हिँड्दा चाहिँ अलि ज्यादा अभिभावकत्व भावना लिएर धेरै हिँड्नुपर्छ, त्यस्तो खालको अनुभव चाहिँ गरेको छु मैले।
हो।
के हो अनि समीक्षालाई अब के भातै भन्ने हो त?
अब भातै अब यस्तो त्यो खै किन हो किन पहिल्यैबाट अब त्यो ह्याबिट पनि भएर होला, बिहान र बेलुका चाहिँ खाना खानै पर्छ कि मलाई चाहिँ, नत्र त्यो दिनभरि के भयो त्यो सुर नै पाउँदिनँ कि, त्यस्तो टाइपको हुन्छ मलाई।
अहिलेसम्म एकदमै धेरै खाएको कहिले छ? एकदम हुन्छ नि, कुन चाहिँ तरकारी भयो भने चाहिँ तपाईँले 3 थाल थप्नुहुन्छ?
प्रायः खाइरहेको हुन्छ। तरकारी चाहिँ मलाई चना र आलु चाहिँ एकदम धेरै मनपर्छ।
पकाउन पनि आउँछ, कुकिङमा कतिको इन्ट्रेस्ट छ?
एकदम धेरै मैले पकाएरै खान्छु सधैँ।
ओके, सो मैले अघि भनेको थिएँ नि तपाईँलाई तिजको गीत आयो भने समीक्षाको याद सबैलाई आउँछ होइन। अहिलेको तिजको गीतहरू सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? र पहिलाको दाँजोमा यसपालि चाहिँ तिजको गीतहरू त्यस्तो नआएको हो कि त्यो फिल गर्नुभएको छैन? कुनै त्यस्तो विधि हिटै भएको छैन जस्तो लागिरहेको छ कि?
यस्तो छ, अब समय अनुसार चल्नै पर्छ होइन सबैजना, त्यो भएर अब पहिलाको गीतहरू पनि एकदम राम्रा हुन्थे र होइन, अब अहिलेको पनि त्यस्तो नराम्रो त होइन, कुनै कुनै चाहिँ अहिले अब अलिकति विकृति आएको हो कि भन्ने लाग्छ होइन। कुनै कुनै गीतहरू निकाल्नुहुन्छ कि अलि नराम्रै, अनि त्यो भएर अब अरू चाहिँ नर्मल गीतहरू त राम्रै लाग्छ मलाई चाहिँ।
मैले अघि त्यही तारिफ गरिराख्दाखेरि भने कि अब एउटा फिल्म चाहिँ कहिले खेल्नुहुन्छ तपाईँ?
फिल्म त खेल्दिनँ म।
अफर त होला नि फिल्म खेल्ने भनेर।
ओके, समीक्षाजीलाई चाहिँ अघि तिजको कुरा गरिरहँदा तिजको कुरा गरिहालौँ फेरि पनि होइन।
हजुर।
जस्तो एलिनाजीको यसपालि नौरथे फुली आएको थियो होइन, हामीले सधैँ नै तपाईँ सँगसँगै गाइरहेको देखेको, तर यसपालि चाहिँ आएन कि धेरैको डिमान्ड समीक्षाजी हुनुपर्थ्यो भन्ने नै थियो, तर त्यसमा देखिएन र नदेखिरहँदाखेरि तपाईँहरूको सम्बन्ध बिग्रिएको हो कि भन्ने आइरहेको छ, के हो खासमा?
हजुर,
त्यस्तो होइन, केही पनि बिग्रेको छैन। उहाँले मलाई भन्नुभएको थियो, तर त्यति बेला मेरो चाहिँ क्यानाडा टुर थियो कि ट्याक्कै, अनि नभ्याउने भएर चाहिँ योपालि नगरेको, नत्र हामीले कन्टिन्यू पहिल्यैबाट गरी नै आएको हो।
गाह्रो रहेछ एउटा
त्यस्तो सम्बन्ध बिग्रेको चाहिँ होइन है,
सम्बन्ध बिग्रिएको चाहिँ होइन,
गीत नआउँदा पनि सम्बन्ध बिग्रेको
त्यस्तो सोच्न भएन नि
धेरैको
गाह्रो छ,
त।
चाहना थियो त्यो गीतमा
गाह्रो।
गाह्रो छ।
होइन, नेपाली तिनजना भइरहँदाखेरि
यो वर्ष कति टुर गर्नुभयो विदेशको?
यो वर्ष त गरियो होला, धेरै नै गरियो होला, हेर्नै पर्छ।
धेरै भयो।
कस्तो लाग्यो नौरथे फुली हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो गीत मैले पहिले सुनेको थिएँ, मलाई दिपक दाइले पनि पठाइदिनु भएको थियो, एकदम राम्रो लागेको गीत। अहिले अब जे सबैजनाले मन पराइदिनु भएको छ, राम्रो छ।
मैले यसमा चाहिँ फिल्म चाहिँ किन तपाईँ खेल्नै मान्नुहुन्न कि? अफर त हजुरलाई आएको होला होइन?
म अफर त आएको हो, तर अब मलाई चाहिँ के लाग्छ भने म बरु गीतै गाउनको लागि जन्मिएको हो, त्यो भएर अब त्यतातिर नजाउँ होइन। अब एक्टिङ गर्नै नसक्ने भन्ने त होइन, आउँछ अलिअलि त एक्टिङ गर्न पनि, तर अब जुन कुरा भगवान्ले मलाई दिनुभएको छ त्यही कुरालाई चाहिँ प्रायोरिटी दिएर चाहिँ अगाडि बढिरहेको छु भनौँ न।
भविष्यमा देख्न पाउँछौँ हामीले तपाईँलाई कुनै चलचित्रमा खेल्नु भएको?
त्यो त अब भोलिको दिन के होला होला भन्न सकिन्न, के थाहा म खेल्न पनि सक्छु, जे पनि हुनसक्छ, भोलिको हामीले देखेर आएको छैन नि त, त्यो भएर।
मैले दुवैजनालाई सोध्छु, पहिला समीक्षाजीबाटै स्टार्ट गर्छु। तपाईँ पनि बाल गायिका हुँदै होइन यही क्षेत्रमै आउनुभयो, अशोक दर्जीजी पनि बाल गायकबाट अहिले हिरो बन्नुभयो फिल्ममा होइन। उहाँको त्यो क्लिप आउँदाखेरि अब होइन एउटा सानै उमेरमा फेम नेम कमाएपछि त्यो कुरालाई ह्यान्डल गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ। जब अशोकजीले त्यो पिटाइ खाएको भिडियो हेर्दाखेरि मनमा के खेलेको थियो हजुरको?
एकदमै नराम्रो लागेको थियो होइन। फर्स्टमा त मैले त्यो भाइ होइन कि कसैले फेक न्युज होइन, अब अहिले त एआईको प्रयोग गरेर पनि त्यो फोटो मात्र हालिदिएको पनि हुनसक्छ, मिसयुज गरेको हुनसक्छ होइन। तर पछि चाहिँ त्यो अब न्युजहरू आएको देखेर पनि त्यो चाहिँ रियल न्युज रहेछ भन्ने कुरा थाहा पाउँदा चाहिँ एकदमै नराम्रो लागेको थियो होइन। अब त्यसरी चाहिँ त्यो अब प्राइभेसी कुराहरू हो हुन्छ, जसको पनि लेनदेन भन्ने कुरा जसको पनि हुन्छ, अब त्यो प्राइभेट कुरामै मिलाउनु पर्ने कुरा थियो, त्यसरी चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यसरी हाल्नु चाहिँ गलत लाग्यो मलाई चाहिँ।
सानै उमेरमा त्यो फेम नेम धेरै कमाएपछि पछि अलिकति आफू ठुलो भएपछि बुझ्दै गएपछि ती कुराहरूलाई ह्यान्डल गर्न गाह्रो हुन्छ, किनभने तपाईँले पनि सानै उमेरमा
ह्यान्डल गर्न त धेरै नै गाह्रो हुन्छ, ह्यान्डल गर्न गाह्रो हुन्छ। एउटा पब्लिक फिगर भइसकेपछि हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ, अनि सोच विचारले अगाडि बढ्नुपर्ने हुन्छ। अब तर कहाँनिर गएर आफै चिप्लिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन कि, कोही मान्छेले चाहिँ जानी जानी म खाल्टोमा पर्छु भनेर चाहिँ हिँडेको हुँदैन कि, त्यो भएर चाहिँ अब
स्ट्रङ बनाउँदो रहेछ,
हजुर स्ट्रङ चाहिँ बनाउँछ,
स्ट्रङ हुनु पर्दो रहेछ कि रहेछ र?
स्ट्रङ त हुनैपर्छ लाइफमा।
स्ट्रङ हुनलाई जिम गर्ने हो कि?
भात जोड्ने हो कि दाइ?
फर्स्ट कुरा मनबाट स्ट्रङ हुनु पर्यो, अब शरीर त अब के भन्नु होइन, मनबाट स्ट्रङ हुन चाहिँ जरुरत छ। अब लाइफ हो होइन, अब दुःख सुख जसको पनि आउँछ कि सबैजनाको हुन्छ। अब त्यो कुरालाई चाहिँ अब भगवान्ले यति राम्रो जिन्दगी दिनुभएको छ होइन, हात खुट्टा छन् होइन, जे गरेर पनि खान सकिन्छ जिन्दगीमा। त्यो भएर चाहिँ अब दुःख आयो भनेर चाहिँ आत्तिन हुँदैन र सुख आयो भनेर चाहिँ मात्तिन चाहिँ हुँदैन के।
सो लास्टै हुँदै
कडा छ इन्टरभ्यू।
आजभोलि समीक्षाले एकदम राम्रो एन्सर दिन थाल्नु भएको रहेछ भन्ने फिल भइसक्यो दाइ।
ए छैन छैन छैन, होइन यो क्यामेरा देख्ने बित्तिकै झन् मलाई त त्यो बोल्ने कुरा पनि आउँदैन कि, त्यो बानी पनि नभएर त्यस्तो धेरै पनि इन्टरभ्यूहरू पनि अब दिइरहेको छैन नि त, त्यो भएर अझै अझै राम्रोसँग बोल्न सक्थेँ, तर यहाँ यति धेरै क्यामेराहरू देखेर चाहिँ अझै पनि बोल्ने कुराहरू आइरहेको छैन कि मलाई।
शिव दाइको तर राम्रो बोल्नु भइरहेछ। अशोकजीकैमा अब हजुरलाई पनि केही सोधिँदै के भन्नुहुन्छ त्यो भिडियो, जब त्यो भिडियो हेर्दाखेरि के खेलिरहेको थियो मनमा?
एकचोटि फेरि रिमाइन्ड गरिदिनु।
अब होइन बाल गायक रूपमा त्यसरी चर्चित भएको व्यक्ति एउटा होइन एउटा नाम कमाइसकेको मान्छेलाई त्यसरी पब्लिकमा त्यसरी हान्दाखेरि
हजुर, हामी अब एकदमै पर्दामा आएको जीवन हेरिराखेको हुन्छौँ। मान्छेको भित्री कथा व्यथा, मान्छेले भित्री रूपमा जीवन जिएको कुराहरूमा हामीलाई खासै जानकारी पनि हुँदैन।
यही चिप्ल्यो।
अब त्यो भिडियो, पहिलो कुरा त भिडियो हेर्दाखेरि कहिले आयो, कसरी आयो, फेरि अहिले फेरि जे कुरालाई पनि एआई भन्ने खालको अवस्थाहरू छ, त्यो सोच आयो सुरुमा। अनि पछि धेरै हल्ला भएपछि यस्तो यस्तो भएछ भन्दाखेरि चाहिँ
सानो सानो सानो।
कसैले पनि होस्, not even कलाकार मात्रै होइन क्या, कोही पनि नेपाली नागरिकहरूको अथवा कोही पनि मानिसको सामाजिक सञ्जालमा त्यस्तो एउटा निर्घात तरिकाले एकदमै हेपा प्रवृत्तिले हुन्छ नि, एकदमै त्यो कमजोर मान्छेलाई पनि पिटेको जस्तो देखिन्छ क्या त्यो भिडियोमा होइन। त्यो देख्दाखेरि चाहिँ यस्तो धेरै ठुलो अपराध गर्ने यो भाइले के गरेको रहेछ, यस्तो खालको पिटाइ खानुपर्ने, पिटाइ खाँदाखेरि पनि त त्यसलाई डिफेन्स गर्ने, मैले गरेको होइन अथवा मैले यस्तो भनेको थिइनँ अथवा मैले गरेको होइन भन्ने पनि त अवस्था रहन्छ नि त। त्यो एकदमै अनिर्णयको बन्दी भएर ट्वाँ परेर गाला थापिरहेको, अर्कोले पिटिरहेको देख्दा नराम्रो लागेको थियो। यद्यपि अब कुनै पनि विषयमा आफ्नो धारणा दिनुभन्दा पहिला त्यो भित्रको वास्तविकता के हो, कुन कन्टेक्समा त्यो परिस्थिति भयो, त्यो भिडियोले नखिचेको भए त्यो कुरा त्यतिकै जान सक्थ्यो, तर अब भिडियो खिचिएको कारण त्यो कुरा बाहिर आयो, फेरि बाहिर कसले लिएर आयो, के उद्देश्यका साथ लिएर आयो।
ल ल, thank you भनिदिउँ ल।
हस् ल, तपाईँहरूको America यात्रा सुखद रहोस्, राम्रो होस्।
ल, thank you.
हस्, thank you so much
Thank you.
Thank you.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।